सबैजनालाई जय मसीह, जय मसीह। जोडले ताली बजाएर हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। Praise the Lord, praise the Lord, hallelujah. हुन्छ, हामी सिधा वचनमा जानेछौँ। आज हामी हेर्नेछौँ हामीहरूको राम्रो काम। भन्नुहोस् त, हामीहरूको राम्रो काम अथवा हामीहरूको असल काम है, असल काम। तपाईँले प्रभुमा जे पनि गर्नुहुन्छ, हेर्नुहोस्, हामी जीवनभरि नै काम गर्छौँ। तपाईँको शरीरले दिनभरि काम गरेको, आँखाले आँखाको काम गर्छ, हातले हातको काम गर्छ, खुट्टाले खुट्टाको काम गर्छ, शरीरको हरेक अङ्गले आफ्नो आफ्नो काम गरिराखेको हुन्छ। तपाईँले पनि आफ्नो जीविकाको निम्ति, परिवारको निम्ति काम गरिरहनु भएको छ। र हाम्रो जीवन नै काममा निस्किन्छ। के अरे? हाम्रो जीवन नै के दिन्छ? काममा निस्किन्छ। अनि जुन दिन तपाईँको हृदयले काम गर्न छोड्यो, blood circulation, blood pumping गर्न छोड्यो, त्यो दिन हामी फेरि संसारमा काम गर्न सक्दैनौँ। याद गर्नुहोस्, परमेश्वरले संसारको काम साथसाथै हामीलाई असल काम, प्रभुमा असल काम गर्न पनि प्रभुले हामीलाई बोलाउनु भएको छ। मत्ती 5:16 हामी पढ्नेछौँ। Matthew Gospel chapter 5 verse 16। विकासजीले हामीलाई सहायता गर्नुहुनेछ।
Hello, check. Hello, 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 check. हुन्छ, मत्ती 5:16ले यसरी भन्दछ,
मत्ती 5:16 यीशुले के भन्नुभयो?
यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने
यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस्
चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन्।
र तिनीहरूले तिमीहरूको के अरे सुकर्म अथवा तिमीहरूको राम्रो काम, तिमीहरूको असल कार्यलाई के गरेका हुन्? देखेका हुन्। कसले?
मानिसहरूले।
मानिसहरूले। आमेन। भनेपछि तपाईँको असल काम, तपाईँको राम्रो काम मानिसहरूले हेर्न पर्छ। हेर्नुहोस्, जब तपाईँले असल काम गर्नुहुन्छ नि, त्यो असल काम सायद छिटो फैलिँदैन, धेरै समय लाग्छ। तर एउटा सानो नराम्रो काम, सानो एउटा बदनामीको काम एकदम फ्ल्यास हुन्छ। त्यो एउटा भाइरल भन्छ नि, यस दिनहरूमा के भन्छ त्यो शब्द, भाइरल भइहाल्छ। तर यहाँ यीशुले हामीलाई सिकाउनु भएको छ, तिमीहरूको नराम्रो काम होइन, तर तिमीहरूको सुकर्म, तिमीहरूको असल काम। हालेलुया।
हालेलुया।
तिमीहरूको असल काम। हामीले हेर्नुहोस्, याद गर्नुहोस्, तपाईँको मानिसहरूले असल कामलाई नै याद गर्ने गर्छ। तपाईँको परिवारले असल कामलाई नै याद गर्छ। अनि असल काम गरेको छ भने वर्ल्डमा एउटा पुरस्कार छ, त्यसलाई नोबल पुरस्कार भन्छ। के भन्छ अरे? Nobel prize. अनि त्यो चाहिँ भनौँ न 700 करोड मानिसहरूमा थोरै मानिसहरूलाई, 10 जना जस्तोलाई मात्रै नोबल पुरस्कार हरेक वर्ष दिन्छ, सबले पाउँदैन। त्यो अवार्ड भन्ने कुरो, पुरस्कार भन्ने कुरो सबैले पाउँदैन। तर हाम्रो परमेश्वर पुरस्कार दिने परमेश्वर। आमेन। तपाईँको असल कामलाई परमेश्वरले हेर्नुहुन्छ। तपाईँको सुकर्म चाहिँ मानिसहरूले के गर्छ? याद गरेको हुन्छ। यसै कारणले हामीले असल काम गर्न छोड्नु हुँदैन। इसाईहरूले प्रभुले भन्नुभएको हो, तिमीहरूको सुकर्म चाहिँ उनीहरूले देखुन्। तपाईँको असल काम, तपाईँको राम्रो काम मानिसहरूले देखुन्। अनि राम्रो काम गर्नेलाई हामी साबासी दिन्छौँ। हामी यसै कारणले प्रभुले पनि असल काम गर्नेलाई साबासी दिनुहुन्छ। जसरी जसले 5 तोडा पाए, त्यसले 5 कमाए, के भयो? मालिकले पो के भन्यो? My good and faithful servant, मेरो असल अनि विश्वासयोग्य दास। जसलाई 2 तोडा दिएको थियो, 2 तोडाबाट 2 कमाए, उसलाई के भन्यो? My good and faithful servant, मेरो असल अनि विश्वासयोग्य दास। किनभने उनीहरूले असल काम गरे। आज तपाईँलाई प्रभुले विभिन्न वरदानहरू दिएका छन्, प्रभुले विभिन्न ट्यालेन्ट्सहरू, योग्यताहरू दिएका छन्। आमेन। सबैलाई परमेश्वरले भिन्न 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 वरदानहरू, भिन्न भिन्न योग्यताहरू, ट्यालेन्ट्सहरू दिएका छन्। मैले गर्ने काम सबैले गर्न सक्दैन, तपाईँले गर्ने काम म गर्न सक्दिनँ। प्रभुले हामीलाई जसरी पाँच भन्छ नि, 5 औँला चाहिँ के हुँदैन अरे?
बराबर।
बराबरको हुँदैन। परिवारमा हेर्नुहोस्, 4जना छोराछोरी छ भने चारैजना एकै जस्तो हुँदैन। यसै कारणले गर्दा हामी प्रभुमा जस्तो छौँ, तर याद गर्नुहोस्, असल कामको निम्ति प्रभुले हामीलाई बोलाउनु भएको छ। हालेलुया। यसैले असल काम गर्न नछोडौँ र असल काम चाहिँ मानिसहरूले देखुन् भनेर बाइबलले हामीले भन्दछ।
हालेलुया।
त्यहाँबाट के भन्छ?
र स्वर्गमा हुनुहुने तिमीहरूलाई पिताको महिमा गरून्।
र त्यसले के हुन्छ अरे? तपाईँले राम्रो काम गर्नुभयो, एक त मानिसहरूले देखे। हालेलुया। दोस्रो चाहिँ जब तपाईँले असल काम गर्नुहुन्छ, परमेश्वर पिताले के गर्नुहुन्छ अरे?
स्वर्गमा हुने तिम्रो पिताले महिमा गरून्।
र महिमा गरून्। कसको?
तिमीहरूको, हाम्रो जसले काम गरेको।
फेरि एकपल्ट पढिदिनुहोस् लास्टमा। तिमीहरूको
र स्वर्गमा हुने तिमीहरूका पिताको महिमा गरून्।
आमेन। तपाईँले गर्दा कसको महिमा हुन्छ? परमेश्वर पिताको। आमेन। Because of you, तपाईँले गर्दा परमेश्वर के हुन्छ अरे? महिमा हुन्छ। भनेपछि तपाईँको जीवनद्वारा, तपाईँको असल कामद्वारा परमेश्वरको महिमा भएको होस्। मानिसहरूले तपाईँको परमेश्वर, तपाईँको भन्दा पनि तपाईँको परमेश्वरको महिमा गरेको हुन्। आमेन। All glory must go to God. सबै महिमा चाहिँ परमेश्वरलाई भएको होस्। यसै कारण यीशुले प्रार्थनामा सिकाउनु भयो, पराक्रम के भनेको छ? प्रार्थना गर्दा के सिकाउनु भयो यीशुले अन्तमा? पराक्रम महिमा सदा सर्वदा तपाईँको।
तपाईँको
पराक्रम महिमा कसको?
परमेश्वर
तपाईँले राम्रो काम गर्नुभयो, असल काम गर्नुभयो, राम्रो मानिसले तपाईँलाई चिन्छ, भन्छ नि तपाईँलाई के गर्छ? तपाईँको सुनाम, तपाईँलाई चिन्ने गर्छ, मानिसले तपाईँलाई चिन्ने गर्छ। जति तपाईँले असल काम गर्नुहुन्छ तपाईँले त्यति नै तपाईँको फ्यान्स भन्छ नि, फ्यान्स, तपाईँलाई मन पराउनेहरू तपाईँले के गर्नुहुन्छ अरे? बटुल्नुहुन्छ। अनि त्यसद्वारा चाहिँ परमेश्वरको महिमा भएको होस्। हामी फिल्म स्टार, क्रिकेटर्स, फुटबल प्लेयरको मात्रै, डान्सर, सिङ्गर्सको मात्रै फ्यान्स होइन, प्रभुको लोकहरूको फ्यान्स हुनुपर्छ। आमेन। हेर्नुहोस्, हामी भन्छौँ म उसलाई चिन्छु, म उसलाई चिन्छु, म उसलाई चिन्छु, हामी भन्छौँ। हामी अरूलाई बेसी चिन्छौँ। कतिजनाले तपाईँलाई चिन्छ? यदि चिन्नु हो भने चाहिँ तपाईँको असल काम हुनुपर्छ। आमेन। Good works. तपाईँ अफिसमा काम गर्नुहुन्छ, राम्रो काम गर्ने व्यक्तिलाई नै प्रमोसन हुन्छ, राम्रो काम गर्ने व्यक्तिलाई नै इन्क्रिमेन्ट दिन्छ। कुनै पनि जिम्मेदारी दिनु भने असल काम गर्ने व्यक्तिलाई दिन्छ। यसै कारणले गर्दा असल कामद्वारा चाहिँ परमेश्वरको के भएको होस्? महिमा भएको होस्।
महिमा भएको।
हालेलुया।
हालेलुया।
तपाईँको असल कामद्वारा परमेश्वरको महिमा। एफिसी 2:10 होला।
किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरेका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाट नै ती तयार गरिदिनु भएको हो थियो।
आमेन। हेर्नुहोस् त, यहाँ परमेश्वरको वचनले के भन्दैछ? परमेश्वरले हामीलाई किन सृष्टि गर्नुभएको रहेछ, किन बोलाउनु भएको रहेछ? फेरि एकपल्ट बिस्तारै बिस्तारै पढौँ हामी।
किनकि हामी असल कामहरूका निम्ति
किनभने हामी असल कामहरूको निम्ति, कुन चाहिँ नराम्रो काम होइन, तर असल कामको निम्ति, राम्रो कामको निम्ति, प्रेज the Lord, असल कामहरूको निम्ति।
ख्रीष्ट येशूमा सृजना गरिएका।
आमेन। भनेपछि परमेश्वरले किन तपाईँलाई सृष्टि गर्नुभयो? तपाईँ किन सृजिएको? Why you are created? Why God made you? परमेश्वर किन तपाईँलाई बोलाएको छ? परमेश्वरले तपाईँलाई किन सृष्टि गरेको छ? राम्रो काम गर्नको निम्ति। Hallelujah. Praise the Lord.
hallelujah.
हात उठाएर आफ्नो दाहिने हातलाई यसो उचालेर परमेश्वरलाई महिमा गरौँ। के गर्ने भन्नुहोस् त? परमेश्वरले तपाईँलाई किन बोलाउनु भएको अरे, किन सृष्टि गर्नुभएको अरे?
असल काम गर्नको लागि।
असल काम गर्नको निम्ति। हालेलुया।
हालेलुया।
हेर्नुहोस्, यीशु ख्रीष्टमा हामीलाई बोलाएको कारण यही हो। त्यहाँबाट
उहाँका हातका सिप हौँ, हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले
हामी उहाँका सिप हौँ। सिप भनेको कस्तो थाहा छ तपाईँले? हेर्नुहोस् है, एउटा ट्यालेन्ट, अब एउटा ट्यालेन्ट हेर्नुहोस् है, हाम्रो यो किनेर ल्याएको होइन, यो यहाँ क्रिसमस ट्री देखिँदैछ नि, किनेर ल्याएको होइन, के गरेको? यही सामान ल्याएर के गरेको? बनाएको एउटा सिप हो, क्राफ्ट भन्छ एउटा। हेर्नुहोस्, यो कम्पनीबाट आएको यो कसैले बनाएको होइन, यो सब ट्यालेन्ट हो। त्यो बनाउनु के चाहिन्छ? सिप चाहिन्छ, ट्यालेन्ट चाहिन्छ। परमेश्वरले आफ्नो कला चाहिँ तपाईँमाथि राखेर तपाईँलाई बनाएको। आमेन। सुन्दर यस्तो डिजाइन गरेको छ कि तपाईँद्वारा चाहिँ नराम्रो काम होइन, तपाईँद्वारा असल काम भएको होस्।
आमेन।
हालेलुया। आमेन। तपाईँ परमेश्वरको सिप हुनुहुन्छ। You are art of God. परमेश्वरको कला हुनुहुन्छ तपाईँ। यसै कारण परमेश्वरले हुइजा भन्नु भएन, परमेश्वरले ज्योतिलाई भन्नुभयो let there be light, उज्यालो होस्, उज्यालो भयो। जति चराचुरुङ्गी, जति पशुहरू छन्, जति पनि रुखहरू छन्, यो जति पनि पहाड पर्वतहरू छन्, जे जति छन्, ताराहरू छन्, ग्रहहरू छन्, सबैलाई परमेश्वर हुइजा भनेर भन्नुभयो। तर मान्छेलाई परमेश्वर हुइजा भन्नु भएन, मान्छेलाई परमेश्वर डिजाइन गर्नुभयो। हालेलुया।
हालेलुया।
आफ्नै हातले के गर्नुभयो? एउटा के बनाउनु भयो? माटोबाट बनाउनु मानिसले के गर्नु? उहाँले डिजाइन गर्नुभयो। याद गर्नुहोस्। अनि डिजाइन गरेपछि परमेश्वरले के गर्नुभयो? सास हालिदिनु। आमेन। भनेपछि हामी परमेश्वर कला हौँ, हामी अरू जस्तो होइन प्रिय। परमेश्वरले हामीलाई समय दिएर बनाउनु भएको। परमेश्वरको हाम्रो जीवनमा परमेश्वरको एउटा प्रयोजन छ, परमेश्वरको एउटा योजना छ। अनि परमेश्वरको आवश्यकता चाहिँ के रहेछ? हामी उहाँका कला हौँ, उहाँको सिप हौँ। अनि ख्रीष्ट येशूमा चाहिँ हामीलाई सृष्टि गरेको कारण त्यही हो कि हामीले चाहिँ राम्रो काम गर्नुपर्छ। Praise the Lord. त्यहाँबाट
हामी ती बमोजिम हिँडौँ भन्ने।
त्यही बमोजिम हिँडौँ, राम्रो काम नै गरौँ, नराम्रो काम कहिले पनि नगरौँ। Praise the Lord. तपाईँलाई राम्रो काम गर्न बोलाएको छ भने राम्रो काम गर्नुहोस्। कहिले कहिले यति साह्रो भनौँ न, प्रभुको दासहरू पनि थाक्छ। प्रभुको दासहरूमा यति समस्या आउँछ नि, होस् हौ म सेवकाई छोडिदिन्छु जस्तो त्यस्तो मौका पनि उनीहरूको जीवनमा आउँछ। तरै पनि होइन, तरै पनि त्यो सेवकाई उनीहरूले अघि बढाइरहेको छ। मेरो जीवन कति उतार चढाउहरू आयो, मेरो जीवन कति यस्तो समस्याहरू आयो, तरै पनि मैले 30 वर्षदेखि प्रभुको सेवकाई गर्न छोडेको छैन। आमेन।
हालेलुया।
कहिले कहिले म पनि थाक्छु, कहिले कहिले पनि मलाई पनि यस्तो फिल भएको जस्तो हुन्छ, तर होइन, फेरि म वचन याद गर्छु। आमेन। याद गर्नुहोस्, वचनले तपाईँलाई के भन्दैछ? वचनले तपाईँलाई ढाँढस दिँदैछ, वचनले तपाईँलाई प्रोत्साहित गर्दैछ असल कामको निम्ति। हालेलुया। यसै कारणले असल काम गर्न हामी त्यहाँबाट
हेतुले परमेश्वर पहिलेबाट नै ती तयार गर्नुभएको थियो।
आमेन। परमेश्वरले पहिल्यैदेखि तपाईँलाई तयार गरिसकेको छ। यसै कारणले भनेको तपाईँलाई परमेश्वरले काम दिएको छ। परमेश्वरले तपाईँलाई एउटा रेस्पोन्सिबिलिटी, एउटा जिम्मेदारी दिएको छ। तर त्यो निभाउनु ननिभाउनु, त्यो गर्नु नगर्नु तपाईँको हातमा छ। यसै कारण यीशुले क्रुसमा के भन्नुभयो? It is finished. अब सिद्धियो, पुरा भयो। किन? किनभने यीशु ख्रीष्टलाई दिएको हरेक जिम्मेदारी, यीशुले गर्नुपर्ने सबै काम सेवकाईहरू यीशुले सिद्धाए। आमेन। अनि उहाँले अन्तमा आफ्नो पितालाई भन्न सक्नुभयो, हे पिता, मेरो आत्मा तपाईँमा के गर्छु, म समर्पण गर्छु। आमेन। यसै कारणले गर्दा तपाईँलाई जुन सेवकाई दिएको छ, तपाईँलाई जुन काम दिएको छ, अब तपाईँ काम गर्नुहुन्छ, कुन काम गर्नुहुन्छ तपाईँ? जुन काम तपाईँलाई आउँछ अनि त्यो कामै तपाईँको भनौँ न तपाईँको आय अथवा तपाईँको आम्दानीको एउटा सोर्स भएको छ, स्रोत भएको छ। तपाईँले कमाउनुहुन्छ, कसरी कमाउनुहुन्छ? जुन काम तपाईँलाई आउँछ त्यो काम गर्नुहुन्छ तपाईँ। नआउने काम त गरेर तपाईँ कमाउन सक्नुहुन्न। बुझ्नुहुँदैछ मेरो कुरो?
हजुर।
तपाईँलाई गाडी चलाउन आउँछ भने गाडी चलाएर कमाउनुहुन्छ। तपाईँलाई ब्युटिसियनको काम आउँछ भने ब्युटिसियन काम गरेर चलाउनुहुन्छ। कसैलाई राम्रो सेफ हुन्छ भने सेफको काम गरेर कमाउनुहुन्छ। अब सेफ गर्ने मान्छे म पाइलट बनिन्छु भनेर गएर नोकरी खोजेर हुँदैन, होइन? बस चलाउने मान्छे म पनि ड्राइभर भनेर फ्लाइट चलाउन सक्दैन उसले बसै चलाउनुपर्छ। यसै कारणले तपाईँको जुन चाहिँ भनौँ तपाईँको पोजिटिभ पोइन्ट, जुन कुरोमा तपाईँ के हुनुहुन्छ, माहिर हुनुहुन्छ, जुन कुरामा तपाईँ राम्रो असल हुनुहुन्छ त्यो चाहिँ तपाईँको सेवाको निम्ति एउटा के भएको होस्, एउटा मौका भएको होस्। आमेन, आमेन, हालेलुया।
आमेन। हालेलुया।
जुन काम तपाईँलाई आउँछ त्यो काम, त्यो द्वारा चाहिँ परमेश्वर के भएको होस्, महिमा भएको। मलाई सिकाउन आउँछ, म टिचिङ गर्न आउँछ, मलाई आउँछ, म टिचिङ, मलाई भोलि होइन पास्टर तपाईँले यो भए चाहिँ तपाईँले खाना बनाउनुहोस् है, सक्दिनँ म। मलाई पानी पिएर ग्लास धुनु त आउँदैन, पानी पिएर मेरो कप मेरो ग्लास त्यही हुन्छ, मलाई आउँदैन। तर जुन काम आउँछ त्यो म राम्रो गर्छु। आमेन, हालेलुया।
आमेन।
जुन काम तपाईँलाई आउँछ त्यो काम राम्रो गर्नुहोस्, अनि त्यो परमेश्वरले त्यस काम गर्छ, परमेश्वरले तपाईँको सेवा दिएको होस्।
हालेलुया।
आमेन। गाउन आउँछ, गाएर परमेश्वरको महिमा। गाउने मान्छेले बजाउँछ भन्ने छ? छैन नि। गिटार बजाउने मान्छेले ड्रमै बजाउँछ भन्ने छ? छैन नि। जे आउँछ त्यही गर्नुहोस्। आमेन। अनि त्यसमा अझै राम्रो हुँदै जानुहोस्, अनि त्यो काम गर्दा प्रभुको महिमा भएको होस्। Praise the Lord. Hallelujah.
Hallelujah.
पहिलेदेखि नै परमेश्वरले तपाईँको निम्ति एउटा योजना बनाएको छ। तपाईँलाई परमेश्वरले पहिलेदेखि नै एउटा कला दिएको छ। परमेश्वरले पहिलेदेखि नै तपाईँलाई एउटा योग्यता दिएको छ। त्यसद्वारा परमेश्वरको महिमा भएको होस्। याकूब 2:18 हामी पढ्नेछौँ पहिला। James chapter 2 verse 18.
याकूब 2:18 यसरी भन्दछ, तर कसैले भन्ला, तिमीहरूसित विश्वास छ,
कसैले तिमीलाई भन्ला तिम्रो विश्वास छ,
मेरो पछि कामहरू छन्,
मेरो पछि के छ भने काम।
कामहरू छन्,
तिम्रो विश्वास छ, मेरो काम छ। के छ? तिम्रो विश्वास छ, मेरो के छ? काम छ। अनि
काम बिनाको तिम्रो विश्वास मलाई देखाऊ
काम बिनाको विश्वास मलाई देखाऊ,
र मैले गरेको कामद्वारा म आफ्नो विश्वास तिमीलाई देखाउनेछु।
मेरो कामद्वारा आफ्नो विश्वास देखाउँछ। हेर्नुहोस् है, विश्वासद्वारा काम देखाउनु अनि कामद्वारा के देखाउनु अरे? विश्वास देखाउनु। तिम्रोमा विश्वास छ, मेरोमा के छ? काम छ। के छ अरे? तिम्रोमा के छ? विश्वास छ। धेरैपल्ट विश्वास हो, विश्वास आफ्नो ठाउँमा छ, तर विश्वासको साथमा के हुनुपर्छ? काम हुनुपर्छ। तिम्रोमा विश्वास छ, मेरोमा काम छ। खालि तिमी विश्वास मात्रै गर्छौ, मुख मात्रै बजाउँछौ, तर काम गर्दैनौ। काम गर्नु भनेको आज्ञा पालन गर्नु। ओ मैं वो हुँ, तर तपाईँले कामै गर्नुहुन्न। त्यही यीशुले के भन्नुभयो? सदुकी फरिसीले जे तिमीलाई सिकाउँछ गर, किन उनीहरूले राम्रो सिकाउँछ, गर, राम्रो सिकाउँछ, तर उनीहरूले जे गर्छ नगर, किनभने उनीहरूको काम राम्रो छैन। अनि यीशुले हरदम सदुकी फरिसीलाई फटकार्नुभयो। यीशुले हरदम फरिसी अनि सदुकीहरूलाई कन्डेम गर्नुभयो। किन? उनीहरू काम राम्रो थिएन। याद गर्नुहोस्, विश्वास साथसाथ हाम्रो काम पनि हुनुपर्छ। यहाँ त्यसै भन्दा तिम्रो विश्वास मेरोमा काम छ, तिमी विश्वास गरेर काम देखाऊ, म चाहिँ काम गरेर के देखाउँछु? विश्वास देखाउँछु। आमेन। भने विश्वास अनि काम, faith and work must go together. हेर्नुहोस्, यीशु भन्दाखेरि तपाईँले काम गर्नु भएन। हामी by grace we are saved. विश्वासद्वारा हामी के पाएका छौँ? हामीले उद्धार पाएका छौँ। विश्वास गर्नको लागि नरिवल फोड्नु परेन, विश्वास गर्नको लागि भित्तामा टाउको हिर्काउनु परेन, तपाईँले तीर्थ गर्नु परेन, पहाड चढ्नु परेन, केवल विश्वास गर्नुभयो। तर अब विश्वास गरेपछि विश्वासको साथसाथ हामी के गर्नुपर्छ? काम पनि गर्नुपर्छ। हालेलुया, आमेन।
हालेलुया। आमेन।
अनि सेवकाई भनेको चाहिँ पास्टर मात्रै गर्दैन। तपाईँले जे काम गर्नुहुन्छ त्यो पनि तपाईँको सेवकाई। म यहाँबाट बोल्दैछु, मेरो सेवकाई हो। तपाईँले सुन्नुहुँदैछ त्यो तपाईँको सेवकाई। एकपल्ट यीशुलाई मानिसहरूले सोधे, भन्नुहोस् न हामीले कसरी सेवकाई गर्नु, भन्नुहोस् न हामीले कसरी सेवकाई गर्नु। यीशुले भन्नु, तिमीले परमेश्वरको वचन सुन्छ त्यही नै तिमीहरूको सेवकाई। हामी बुझ्नुहुँदैछ? तपाईँ परमेश्वरको वचन सुन्नुहुन्छ त्यही नै तपाईँको सेवकाई हो।
हालेलुया।
तपाईँले यीशुको नाममा झाडु लगाउनु त्यो पनि सेवकाई हो। यीशुको नाममा खाना बनाउनु त्यो पनि सेवकाई हो। हिजो हाम्रो मानिसहरूले बिहानदेखि के गरिरहेको छ, कति काम गरे क्रिसमसको लागि, पुरा काम गरे। आमेन। त्यसको फल के भयो? हजुर, सबैले आएर तपाईँलाई साबासी दियो?
खाना खायो, कतिजना राम्रो लाग्यो, कतिजनाले एप्रिसिएट गर्यो, कतिजना पास्टरवाला एकदम राम्रो खाना भयो। मैले पनि भने बनाउनेहरूलाई एकदम राम्रो खाना भयो। के भयो? तपाईँको मेहनत रङ लाता भन्छ नि, तपाईँको मेहनतले के आउँछ? रङ। किनभने तपाईँले राम्रो काम गर्नु, राम्रो काम देखिन्छ। आमेन, हालेलुया।
हालेलुया।
मेरो 2 दिनदेखि म बिमारी छु, 2 दिनदेखि म बिमारी छु। म एकदमै भनौँ न, म घरमा मलाई थाहा छ म कसरी अहिले बोल्दैछु, कसरी हिँड्दैछु, त्यो मलाई थाहा छ। म 2 दिनदेखि म एकदम बिमारी छु। मलाई पनि लाग्छ म, किनभने एक हप्तादेखि हामी बिजीको बिजी छौँ, 2 बजी 3 बजी हामी सुत्दैछौँ। हामी राति 12 बजे त्यो बरियल गरेर पनि राति कति बजे हामी पुग्यौँ। तपाईँ कतिजना बिजी हुनुहुन्थ्यो? हाम्रो सेबास्टियनजी सोलोमीजी त घर पुगेको छैन, फेरि फोन आएर फेरि जाने। असल काम। आमेन।
आमेन।
तपाईँले जे पनि असल काम गर्नुहुन्छ त्यसको लागि ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनुहोस्। त्यसको रिवार्ड चाहिँ सायद मान्छेले दिँदैन, त्यसको इनाम मान्छेले दिँदैन, thank you भन्न सक्छ, त्यसलाई तपाईँले रिवार्डको रूपमा लिनुहोस्, तर परमेश्वरले तपाईँलाई कम्पन्सेट गर्छ। आमेन।
आमेन।
त्यसलाई भरपुरी गर्छ। अनि हाम्रो परमेश्वर खालि तैँले यति खर्च गरिस् यति दिन्छु भन्दैन, परमेश्वरले 100 गुणा दिनुहुन्छ।
आमेन।
Hallelujah, Praise the Lord.
hallelujah.
यसै कारणले विश्वासको साथमा काम गरिरहनुहोस्। आमेन। कामद्वारा विश्वास देखाउनुहोस्। आमेन। खालि विश्वास देखिँदैन, विश्वास कामद्वारा देखिन्छ। अनि हामी पढ्नेछौँ याकूब 2:26 मा, James chapter 2:26।
जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ, त्यसै गरी विश्वास पनि कामहरूदेखि अलग हुँदा मरेको हुन्छ।
जसरी आत्मा बिना शरीर के हुन्छ? मरेको हुन्छ। आत्मा निस्को शरीर मरेको, फेरि त्यो काम आउँदैन। त्यसरी नै बिना कामको विश्वास चाहिँ मरे तुल्य छ भने। Faith without work is dead. बिना कामको विश्वास चाहिँ के अरे? मरेको छ। त्यो विश्वास काम आउँदैन। यसै कारण तपाईँ विश्वास गर्नुहुन्छ नि, गर्नुहोस्, साथसाथै प्रभुमा काम गर्न नछोड्नुहोस्। पहिलो कुरा चाहिँ आज्ञा पालनबाट सुरु हुन्छ। आमेन। बाउ घरमा बाउले गरेको आज्ञा छोराछोरीले पालन गर्नुपर्छ, गर्नु पर्दैन? तपाईँको बिहा भएर आमाबाउको आज्ञा नमान्ने? हजुर, तपाईँको बिहा भएर छोरीहरूको आमाबाउको आज्ञा नमान्ने? मान्नुपर्छ। हामी आज्ञा पालन गर्दै आएका छौँ। स्कुलमा आमाले don't do it, घरमा आमाले नगर भन्दाखेरि गर्दैन, गर्दाखेरि हिर्काउनुहुन्थ्यो। हामी यति साह्रो बदमास गर्थ्यौँ, आमाले कुटेर हामीलाई सुधार्नु हो। अनि जुन नगर भन्दा त्यही कुरो गर्न चाहन्थ्यो हामी। स्कुलमा जान्थ्यो, स्कुलमा पनि टिचरकै बात मान्नु, फेरि घरमा आयो, घरमा पनि आमा बाउको बात मान्नु, विवाह भयो, विवाहमा पनि आज्ञा पालन गर्नु, नानीहरू भयो, नानीहरूले पनि आज्ञा पालन गर्नु। तपाईँको जीवन आज्ञा पालनमै जान्छ। अनि परमेश्वरको आज्ञा पालन हामीले गर्न छोड्नु हुँदैन। आमेन। आज्ञा पालन गर्नुपर्छ। अनि आज्ञा पालन गर्नु भनेको चाहिँ नराम्रो आज्ञा होइन, कुनै यस्तो यस्तो थोक होइन जुन कुरो चाहिँ नगर्नुपर्ने कुरो होइन। बाइबलमा जे भनेको त्यो गर्नुहोस्, त्यो असल काम हो। आमेन। तपाईँले जे पनि गर्नुहुन्छ त्यो असल काम हो प्रियहरू। यसै कारण असल काम गर्न तपाईँले नछोड्नुहोस्, किनभने बिना कामको विश्वास के छ अरे? मरेको छ।
तुल्य छ।
काम आउँदैन त्यो विश्वास के कामको? यो तपाईँको कामै छैन भने। हालेलुया।
हालेलुया।
हिब्रू 13:16 हामी पढ्नेछौँ। Hebrew chapter 13 verse 16
Hebrew 13:16 यसरी भन्दछ, भलाइ गर्न र आफूसँग भएका कुरा बाँडचुँड गर्न नभुल।
के भन्दैछ? भलाइ गर्न नछोड। भन्नुहोस् त, भलाइ गर्न नछोड।
भलाइ गर्न नछोड।
हरेकले भलाइ गर्न सक्दैन त, तर विश्वासीहरूलाई यो आज्ञा गरिएको छ, भलाइ गर्न नछोड। भलाइ भनेको हजुर गुड वर्क, राम्रो काम, असल काम, सुकर्म, राम्रो काम गर्न नछोड्नुहोस्, भलाइ गर्न नछोड्नुहोस्। बुराइ गर्न, भलाइ गर्ने व्यक्तिले कहिले पनि बुराइ गर्दैन, याद गर्नुहोस्।
भलाइ गरिरहनुहोस्। आमेन। के गर्नुहोस् अरे? भलाइ गरिरहनुहोस्। भलाइ गर्न नथाक्नुहोस्। Never get tired of doing good. राम्रो काम गर्न, असल काम गर्न कहिले पनि नछोड्नुहोस्। आमेन। भलाइ गर्न, तपाईँको जीवन नै भलाइ गरिरहनु पर्छ। यीशुले आफ्नो जीवनभरि नै भलाइ गरिरहनु, अहिले पनि हाम्रो भलाइ गर्नुहुन्छ। तपाईँले प्रार्थना गर्नुहुन्छ, यीशुले हाम्रो प्रार्थना सुन्नुहुन्छ, भलाइ गर्नुहुन्छ। आमेन। तपाईँलाई समस्या भए प्रार्थना गर्नुहुन्छ, त्यो समस्यादेखि प्रभुले हटाउनुहुन्छ तपाईँलाई, उहाँले भलाइ गर्नुहुन्छ। आमेन। यसै कारण भनेको छ, जगतको अन्तसम्म म तिमीहरूको साथमा छु। आमेन। हेर, जगतको अन्तसम्म म तिमीहरूको साथमा छु। Lo, I am with you always to the end of this age. संसारको अन्तसम्म म तिमीहरूको साथमा छु भनेपछि उहाँले कहिले पनि भलाइ गर्न छोड्नुहुन्न। आमेन। हे मेरो नानीहरू, तिमीहरू पाप नगर। यदि पाप गर्यो भने हाम्रो पितासँग एउटा को हुनुहुन्छ? एडभोकेट, वकिल हुनुहुन्छ, जसले हाम्रो निम्ति के गर्छ? मुकदमा लड्छ, जसले हाम्रो प्रार्थनालाई सुन्छ, जसले हामीलाई क्षमा गर्छ। याद गर्नुहोस्, उहाँले आफ्नो काम गरिरहनु भएको छ। परमेश्वरले हाम्रो काम गरिरहनु भएको छ। मैले अस्ति वचनमा भनिरहेको थिएँ एकपल्ट, हाम्रो परमेश्वर यति साह्रो बिजी हुनुहुन्छ, यति साह्रो काम गर्नुहुन्छ, उहाँले आँखा झिमिको झिमिको पनि गर्नुहुन्न। Our God never sleep, our God never slumber. हाम्रो परमेश्वर कहिले पनि सुत्नुहुन्न, कहिले पनि उठ्नुहुन्न। आमेन। कहिले पनि उहाँले हाई काट्नुहुन्न, कहिले आँखा झिमिक्क पनि गर्नु, पलक यस्तो पनि गर्दैन उहाँले, किनभने उहाँ he is always at work. यीशुले भन्नुभयो, मेरो पिताले काम गरिरहेको छ, मलाई पनि गर्न आवश्यक छ। आमेन। अनि दिन हुँदै काम गर्नुहोस्, समय हुँदै काम गर्नुहोस्, लाइफ हुँदै तपाईँले काम गर्नुहोस्। आत्माले शरीरलाई छोडेपछि फेरि व्यर्थ छ, प्रिय, केही गर्न सक्दैनौँ। यसै कारण समय हुँदा नै तपाईँले भलाइ गर्न नछोड्नुहोस्। पढिदिनुहोस् फेरि,
किनकि यस्तै बलिहरूमा परमेश्वर प्रसन्न हुनुहुन्छ।
फेरि पुरा पढिदिनुहोस्।
भलाइ गर्न र
भलाइ गर्न भन्नुहोस् त, र
आफूसँग भएका कुराहरू बाँडचुँड गर्न
आफूसँग भएका कुराहरू के गर्नु अरे? बाँडचुर भने के भनेको? हजुर, आँखामा भएको खोज्नु, आफूमा भएको कुरालाई के गर्नु अरे?
होइन,
बाँडचुर। कसले गर्नु? कसले गर्नु त्यो बाँडचुर गर्नु भने उसले गर्नु, तपाईँले गर्नु? तपाईँले गर्नु। तपाईँमा भएको, हामी तपाईँको सम्पत्ति, तपाईँको धन छ, तपाईँमा राम्रो काम छ, तपाईँको ट्यालेन्ट छ, तपाईँले के गर्नुहोस्? बाँडचुर गर्नुहोस् भने के अरूलाई सेयर गर्नुहोस्। त्यसमा के गर्नुहोस् अरे? सेयर गर्नुहोस्। अरूलाई के गर्नुहोस्? तपाईँले के गर्नुहोस्?
सेयर गर्नु।
बाँडचुर गर्नुहोस्, अरूलाई पनि दिनुहोस्। तपाईँले राम्रो गाना गाउनु जान्नुहुन्छ भने अरूलाई सिकाउनुहोस्। तपाईँले राम्रो इन्स्ट्रुमेन्ट जान्नुहुन्छ भने, बजाउनु जान्नुहुन्छ भने अरूलाई सिकाउनुहोस्। म के गर्दैछु? म राम्रो सिकाउँछु अनि सिकाउन तपाईँलाई सिकाउँदैछु। आमेन, आमेन।
आमेन।
र एउटा असल व्यक्ति, तपाईँ राम्रो विश्वासी हो भने तपाईँले आफूसँग भएको कुराहरू के गर्नुहुन्छ? तपाईँले अरूसँग बाँडचुर गर्नुहोस्। लोभी व्यक्तिले त्यसो गर्न सक्दैन। लोभी व्यक्तिले त्यसो गर्न सक्दैन। स्वार्थी व्यक्तिले त्यसो गर्न सक्दैन। घमण्डी व्यक्तिले त्यसो गर्न सक्दैन। याद गर्नुहोस्। आमेन। जेनरस हुनुपर्छ, हामी उदार चित्तले दिने लायक हुनुपर्छ। जे तपाईँकोमा छ, तपाईँले, यीशुले के गर्नुभयो? यीशुले के गर्नुभयो? उहाँले आफ्नो रगत उहाँले दिनुभयो। आमेन। यहाँसम्म भन्छ, उहाँ क्रुसमा मर्दाखेरि नि शरीरमा एक बुन्द खुन रगत थोपा पनि उहाँको शरीरमा के थिएन। आमेन। He gave all. केही पनि राखी छोड्नु भएन, उहाँ सब कुरो उहाँले दिनुभयो। आमेन। अनि अब हामीले के गर्ने? असल काम गर्ने अनि आफूसँग भएको कुराहरू के गर्नु? बाँडचुर गर्ने। आमेन।
आमेन।
यो कसैले तपाईँले यो कुरोमा कसैले जबरजस्ती नगरेको होस्, किन बाइबलले हामीलाई सिकाउँछ। अनि तपाईँले यो गर्नुहुँदैछ भने तपाईँले प्रभुको वचनलाई पालन गर्नुहुँदैछ। आमेन। मान्छेको निम्ति होइन, परमेश्वरको निम्ति गर्नुहुँदैछ। हालेलुया। आमेन।
हालेलुया।
मान्छेलाई प्रसन्न गर्नको निम्ति होइन, तर प्रभुलाई प्रसन्न गर्नको निम्ति। प्रभुलाई यो कुरो मनपर्छ। पढिदिनुहोस् त।
किनकि यस्तै बलिहरूमा परमेश्वर प्रसन्न हुनुहुन्छ।
आमेन। यो त परमेश्वरको सेक्रिफाइस अरे, यो परमेश्वरको निम्ति बलिदान हो। के असल काम। आमेन। साथै साथ तपाईँमा भएको कुराहरू के गरिदिनुहोस्? बाँडचुर गर्नुहोस्। Praise the Lord. अनि यो कुरो चाहिँ परमेश्वरलाई राम्रो लाग्छ। God loves it. यो चाहिँ परमेश्वरको निम्ति बलिदान हो। तपाईँले के गर्नु सक्छ? तपाईँले तपाईँले जीवन दिनु पर्दैन, तपाईँले आफ्नो भनौँ न यीशुले जस्तो आफूलाई क्रुसमा मार्नु पर्दैन। परमेश्वर तपाईँलाई दिइसकेको छ, अब दिएकोबाट परमेश्वरलाई दिनुहोस्। आमेन। असल काम देखेको होस्। याद गर्नुहोस्, यदि तपाईँ स्वार्थी हुनुहुन्छ भने, लोभी हुनुहुन्छ भने, घमण्डी हुनुहुन्छ भने, अनि भनौँ न त्यो इगो राख्नुहुन्छ भने कहिले पनि तपाईँ त्यो कुरो तपाईँले सेयर गर्न सक्नुहुन्न। आमेन। याद गर्नुहोस्, एउटा स्त्रीले एक सिक्का हरायो, एउटा सिक्का थियो उसको, एउटै सिक्का थियो, के भयो? हरायो। के भयो? उसले के गर्यो?
खोजेको।
खोज्यो। कहिलेसम्म खोज्यो?
जबसम्म
जबसम्म उसले भेटाएन। जबसम्म उसले भेटाएन तबसम्म खोजिरह्यो। जब हुँदाखेरि उसले बतायो कसैलाई? बतायो? मेरोमा सिक्का छ भन्यो? भनेन। जब हरायो उसले खोज्यो अनि भेटायो, के गर्यो? रमायो। मैले आओ मसँग आनन्द गर, कि मेरो हराएको सिक्का के भयो? मैले भेटाएँ। हामी आज तपाईँको गिफ्ट्सहरू, तपाईँमा भएको दान वरदानहरू, हामी तपाईँमा भएको योग्यताहरू, तपाईँमा भएको ट्यालेन्ट्सहरू, तपाईँमा भएको धनहरू तपाईँले लुकाएर नराख्नुहोस्। हामी भेटाएर अरूलाई बताउनु जरुरत छैन। आमेन। तपाईँकोमा छ, तपाईँले बाँडचुँड गर्नुहोस् अनि यो चाहिँ परमेश्वरको निम्ति बलिदान भनेर बाइबलले हामीलाई भन्छ। गलाती 6:9 हामी पढ्नेछौँ। Galatians chapter 6 verse 9।
Galati 6:9 यसरी भन्दछ, भलाइ गर्ने काममा हामी नथाकौँ,
भलाइ गर्ने काममा हामी नथाकौँ भने के भने?
नथाकौँ।
नथाकौँ भन्ने स्टेप के हो? भलाइ गर्न हामी नथाकौँ भनेको, नथाक्नु भनेको के भनेको? नथाकौँ भनेपछि जब तपाईँ काम गर्नुहुन्छ नि, बिहानसम्म काम गरेर बेलुकासम्म जब काम गर्नुहुन्छ नि, बिहानदेखि लिएर बेलुकासम्म तपाईँ थाक्नुहुन्छ, किनभने तपाईँले त्यो काम गरिरहनु भएको छ, असल काम गरिरहनु भएको छ, असल काम गरिरहनु भएको छ, असल काम गरिरहनु भएको छ। गर्दा असल काम गर्दा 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 पनि तपाईँ थाक्नु हुँदैन भनेको। भनेपछि असल काम तपाईँको जीवनबाट निस्किरहेको होस्। आमेन।
आमेन।
तपाईँको मुखबाट असल शब्दहरू निस्किएको होस्। यसै कारण यीशुमा बाइबलले के भन्छ? आशिष देऊ न श्राप। तपाईँको मुखबाट पनि असल काम, तपाईँको शरीरबाट पनि असल काम, आमेन। मण्डलीमा असल काम, घरमा असल काम, समाजमा असल काम। आमेन। तपाईँको देशमा यदि तपाईँले राम्रो काम गर्नु भने कहाँ गर्नु पर्यो? सुरुवात आफूसँग सुरु गर्नु पर्यो। मेरो कुरा बुझ्नुहुँदैछ?
हजुर।
यदि देशमा राम्रो काम तपाईँले कसरी चिनोस् भनेर हो भने तपाईँले पहिला आफैबाट सुरु गर्नुपर्छ, त्यहाँबाट फेरि परिवारबाट सुरु गर्नुपर्छ, आफ्नो सोसाइटीबाट सुरु गर्नुपर्छ। त्यहाँबाट बिस्तारो बिस्तारो प्रभुले त्यो ज्योतिलाई बढाउँदै जानुहुन्छ, त्यो ज्योति चम्किँदै जान्छ। आमेन। यसै कारणले गर्दा असल काम गर्नमा नथाक्नुहोस्। धेरैपल्ट हामी असल काम गर्छौँ, के हुन्छ हामी? के हुन्छ हामी? थाक्छौँ, भयो अब गर्दिनँ, बहुत असल काम गरेँ अब म गर्दिनँ। होइन, असल काम गर्न कहिले पनि, आज पनि असल काम, भोलि पनि असल काम, पर्सि पनि असल काम, हप्ताभरि असल काम, जीवनभरि असल काम।
न।
आमेन। अनि कहिले पनि नथाक्नुहोस्, नेभर गिभ अप।
आमेन।
असल काम गर्न अरूलाई फलो नगर्नुहोस्, असल काम अरूले गर्दैछ गर, तपाईँले गर्नुहोस्। आमेन। म यस्तो खाले मान्छे हो कि मलाई कसैले पनि डिस्करेज गर्न सक्दैन, कसैले पनि मलाई निराश गर्न सक्दैन। मैले बाचा बाँधेको छु प्रभुसँग। परिस्थितिले होस्, कुनै मान्छेले होस्, कुनै घटनाले होस्, कुनै कुरोले मलाई निराश गर्न सक्दैन। यस कारण पावल यो बाइबलले के भन्छ? No, who can separate me from the love of Christ? मलाई ख्रीष्टको प्रेमदेखि कसले अलग गर्न सक्छ? आमेन। यदि ख्रीष्टको मर्मलाई, ख्रीष्टको रहस्यलाई तपाईँले बुझ्नुभएको छ भने you will never give up. कहिले पनि तपाईँ हजुर असल काम कसको निम्ति गर्नुहुँदैछ? असल काम कसको निम्ति गर्नुहुँदैछ?
कसको निम्ति? परमेश्वरको निम्ति। आमेन। अनि असल काम गर्ने इनाम दिने को हुनुहुन्छ?
परमेश्वर।
परमेश्वर हुनुहुन्छ। आमेन। परमेश्वर इनाम दिनुहुन्छ। यीशुले के भन्नुभयो? यदि कसैलाई तिमीले, मत्ती 10 अध्यायमा पढ्नुभयो भने, यदि कसैले तिमीलाई एक गिलास ठन्डा पानी दियो भने, एक गिलास ठन्डा पानी दियो भने उसले कुनै रीतिले आफ्नो इनाम गुमाउने छैन। एक गिलास ठन्डा पानीको पनि तपाईँ कतिपल्ट पानी पिउनुहुन्छ? कतिजना तपाईँलाई पानी दिन्छ, कतिजना तपाईँलाई चिया दिन्छ, कतिजना तपाईँलाई खाना दिन्छ। हाम्रो परमेश्वर चाहिँ तपाईँले एक गिलास ठन्डा पानी दिनुहोस्, सायद त्यो मान्छेले त्यो फेरि इनाम दिन सक्दैन। पानीको इनाम छैन, फ्रीमा पाउँछ, तर त्यसको इनाम पनि परमेश्वरले दिनुहुन्छ। Praise the Lord.
आमेन। हालेलुया।
सोच्नुहोस्, गहिराइमा गएर सोच्नुहोस्। वचनले चाहिँ गहिराइमा सोच्न हामीलाई मजबुर गर्छ। हामी धेरैपल्ट उसले गर्छ, म किन गर्नु? होइन, तपाईँले गर्नुहोस्। आमेन। हालेलुया।
हालेलुया।
राम्रो कामले नथाक्नु। बुझ्नुहुँदैछ? म हिजो सकेर यहाँ क्रिसमस सकेर म पास्टर, म यहाँबाट म आरामले जान सक्थेँ। म पास्टर हो, ल है केटा हो, काम गर है, म निक्लेँ, सक्थेँ। म त्यहाँ बसेँ, म थाकेको थिएँ। मेरो चेयर, म चेयरमा बसेको छु, अर्को चेयरमा खुट्टा राखेर म यसो खडे खडे म त्यहाँ सुतिरहेको छु, ढल्किरहेको, तर मैले जग्गा छोडिनँ। किन? मेरो काम त्यही। त्यहाँ बसेर पनि जे भए पनि म त्यहाँ छु भने के हुन्छ? एउटा हौसला हुन्छ मान्छे, पास्टर हाम्रो साथमा छ। आमेन।
आमेन।
होइन, म पनि धेरै हुन्छन् आज 10-10 हजार विश्वासी हुने पास्टरहरू पनि छन्, विश्वासीलाई चिन्दैन, उसको घर पनि आउँदैन, नाम के हो चिन्दैन, तर हामी क्लोज छौँ, हामी यति नजिक छौँ।
आमेन। हालेलुया।
हालेलुया। एकअर्काको राम्रो काम जान्दछौँ, एकअर्काको नराम्रो काम जान्दछौँ, राम्रो गुण जान्दछौँ, नराम्रो गुण पनि हामी जान्दछौँ। आमेन। अनि यो परिवार, प्रेज the Lord, मण्डली एउटा परिवार, प्रेज the Lord. आमेन। जुन काममा तपाईँ काम गर्नुहुन्छ, जुन ठाउँमा काम गर्नुहुन्छ, राम्रो काम गर्नुहुँदैछ। तपाईँ ब्युटी पार्लर गर्नुहुँदैछ, राम्रो काम गर्नुहुँदैछ। तपाईँको बसले, तपाईँको म्यानेजरले पनि के भन्छ, वाह। कुनै पनि राम्रो राम्रो अर्डर आउँदा ब्राइडलको के भन्छ त्यसलाई, ब्राइडल डेकोरेसन के भन्छ त्यसलाई, ब्राइडलको मेकअप कसलाई पठाउँछ? नयाँ नयाँलाई कसलाई पठाउँछ? जो एक्सपिरियन्स छ, कन्फिडेन्स छ। आमेन। त्यसरी नै तपाईँले दिएको काम, आमेन, आमेन, तपाईँले गर्नुहोस्, जिम्मेदारीलाई निभाउनुहोस्। अनि जे काम तपाईँले गर्नुहुँदैछ राम्रो गर्नुहुँदैछ। Praise the Lord. असल काम, त्यो असल काम चाहिँ प्रभुले हेर्नुहुन्छ। Praise the Lord. किनभने त्यो चाहिँ तपाईँलाई परमेश्वरले के त्यो लास्ट पढ्नु के भनेछ?
पढिसकेको छैन। किनभने यदि हिम्मत हार्नौ भने ठिक समयमा हामी कटनी गर्नेछौँ।
यदि हिम्मत हारेन भने ठिक समयमा हामी कटनी भनेछ। हिम्मत हार्नु हुँदैन। आमेन।
आमेन।
कहिले पनि हिम्मत हार्नु हुँदैन मेरो प्रियहरू। Praise the Lord. Never give up, never give up. भन्नुहोस् त, never give up.
Never give up.
कहिले पनि हार नखानुहोस्।
हार नखाउँ।
आमेन। Praise the Lord. तपाईँ कहिले लड्नुहुन्छ, लडेको लडेको हुनुहुन्छ, हजुर, फेरि उठ्नुहुन्छ। तर बिमारी हुनुहुन्छ, बिमारी भएको भएको हुनुहुन्छ, फेरि ठिक हुनुहुन्छ। त्यसरी नै कहिले कहिले यस्तो परिस्थिति आउँछ, फेरि तपाईँ उठ्नुपर्छ। आमेन, आमेन। कहिले पनि हामी थाक्नु हुँदैन, कहिले पनि नाइ भन्नु हुँदैन, भयो भन्नु हुँदैन। आमेन। Praise the Lord.
Praise the Lord.
यसको इनाम छ, परमेश्वरले तपाईँलाई धेरै धेरै इनाम दिनुहुन्छ। Praise the Lord. Hallelujah.
Hallelujah.
एउटा बाउ मर्ने समयमा चारजना छोराछोरी थियो। चारजना छोराहरू कहिल्यै नमिल्ने। चारजना छोरा आपसमा हरदम लडाइँ। मर्ने बेला बाउले सबै चारजना छोरालाई बोलाए। अन्त जाऊ एक एउटा लाठी लिएर आऊ भने, अनि एक एउटा बेत एउटा लाठी लिएर सबले आफ्नो चारजना आयो।
त्यसलाई तोड भन्यो अरे। के भयो अरे? सबले आफ्नो आफ्नो क्र्याक क्र्याक तोड्यो अरे। ल अब सबलाई बन्डल बनाऊ भनेर कतिवटा चारवटा कतिवटा भयो? आठवटा भयो। आठवटा एउटा बन्डल बनाऊ, अब यसलाई तोड भन्यो अरे। चारजनाले कोसिस गरेर चारजनाले के गर्नु तोड्न सकेन। अनि बाउले भन्यो एकतामा चाहिँ के छ? शक्ति छ। आमेन। There is power in the unity. छोरा म जाँदैछु यस संसारबाट, यसरी नै तिमीहरू एकतामा बनिरहनु। आमेन। जब एक्लै हुन्छौ समस्या हुन्छ। आमेन। कहाँ भजन छैन? एक थुकी सुकी, एक थुकी सुकी सय थुकी के अरे नदी। आमेन। एकजना त थुक्छ नि सुकिहाल्छ, सबैजना थुक्यो भने नदी बनिन्छ भनेर बाइबल। हेर्नुहोस् त कस्तो कस्तो राम्रो भजन बनाएको छ। आमेन। त्यसै कारणले गर्दा हामी राम्रो काम गर्दैछ। Praise the Lord. तपाईँले जे राम्रो काम गर्नुहुँदैछ अझै गर्दै जानुहोस्, अझै योभन्दा राम्रो गर्छु भन्ने सोच्नुहोस्। Praise the Lord. यसै कारणले गर्दा हाम्रो हर बारको क्रिसमस हर समय राम्रो हुँदै जाँदैछ, हर बारको क्यारल राम्रो राम्रो अझै हुँदै जाँदैछ। तपाईँ अपग्रेड हुनुहुँदैछ। यो मोबाइल नि मैले किनेको मोबाइल नि, अब यो मोबाइल पाउन साह्रो परिसकेको छ, किनभने यसको मोडल अब आउँदैन। मोडल के हुँदै जान्छ? अपग्रेड हुँदै जान्छ। त्यसरी नै विश्वासी तपाईँ पनि आत्मिक जीवन अपग्रेड हुँदै जानुहोस्। हालेलुया। Praise the Lord. किनभने ठुलो इनाम छ तपाईँहरूको निम्ति, प्रभुले तपाईँहरूको निम्ति ठुलो इनाम राख्नु भएको छ। Praise the Lord. Hallelujah. प्रभुले आजको वचन हामीलाई धेरै धेरै आशिष दिएको।